कर्कट लग्न र कर्कट लग्न राशि हुनेहरूको लागि, कर्कट लग्न र कर्कट लग्न राशि हुनेहरूको लागि सबभन्दा पहिला पिताको स्वास्थ्य महत्त्वपूर्ण रहन्छ। पितालाई कुनै जालजेल हुन सक्ने कुराहरू महत्त्वपूर्ण रहन्छ र तपाईको विदेश यात्रा या विदेशबाट तपाईलाई कोही भेट्न आउने कुराको खुसीको खबर पनि तपाईलाई प्राप्त हुन सक्छ। र यो समय भनेको वैवाहिकहरूलाई अति नै सचेत रहने समय हो, किनभने शनि र राहुको युति हुन्छ, ग्रहणमा बस्छ, शनि अस्त हुनुहुन्छ र शनि उदय भएपछि कर्कट लगनमै मंगल नीच राशिको आउनुहुन्छ। यो समय तपाईको लागि मंगलले नीचको अवस्था र ग्रहणले तपाईलाई आफ्नो मर्यादाको कुरा, नैतिकताको कुरा, यात्राको कुरा, यात्रामा टिकट हराउने कुरा, फल्स एलिगेसन लाग्ने कुरा, यार दोषले लुट्ने कुरा, यी सम्पूर्ण कुराहरू बीचबाट तपाई झेल्दै गइरहनु भएको हुन्छ। पार्टनरका आफ्ना यात्राका कुरा, पार्टनर अथवा चाहिँ यसमा विवाहिताहरूको आफ्नो परिवार प्लस विवाहिता घरको परिवार, घर र माइत दुईटैतिरबाट कोलाहलको वातावरण जुन झेल्ने समय छ, यो समय कर्कट लगन र कर्कट लगन राशिको लागि पनि परेको छ। यस कारणले गर्दा तपाईले उच्च रूपमा साथीभाइलाई विश्वास गर्नु, उच्च रूपमा आफ्ना सम्पदाहरूको केयर नगर्नु, उच्च रूपमा आफू मेन्टली मिसबिहेभ गरेर कुनै असम्भव कुराहरूमा पकड लिएर बस्नुले तपाईलाई अति नै अप्ठ्यारो गर्छ। मन्दिरमा गएर तपाईले एक दिन आराधना गर्न जरुरी छ, दान गर्न जरुरी छ, अथवा भगवान शिवजीलाई चाहिँ तपाईले जल स्रोत धाराहरू दिन जरुरी छ, जसले गर्दाखेरि तपाईलाई यो अप्ठ्यारो समयबाट अगाडि लिएर जान मद्दत गर्छ। हुन त यसले पैसा पनि दिन्छ। नवम घरमा उत्तर भद्रा नक्षत्र परेकोले यसले धन सम्पत्ति र सम्पदाको जो पनि गराउँछ, तर त्यति नै तनाव पनि लिएर आउने हुन्छ।
ॐ नमः शिवाय।